नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै माइतीघरमा सुकुम्बासीको प्रदर्शन, उनको माग के छ यसबारे सब जानकारी सरकारलाई लगाए यस्तो आरोप। बाजुरामा विषालु च्याउ खाँदा श्रीमानको मृत्यु, श्रीमती गम्भीर घाइते। मन्त्रालय भागभण्डामा कुरा नमिल्दा कर्णालीमा मन्त्री परिषद विस्तार हुन सकेन। रोमानियामा रेलको ठक्करबाट 2 जना नेपालीको मृत्यु। विगतका कमजोरीको सामूहिक टोली बनाएर अनुसन्धान गरौँ, निराश हुनुपर्ने कारण छैन, पुष्पकमल दाहाल प्रचण्ड। सुकुम्बासी व्यवस्थापनका नाममा रकम असुली कानुनी कारवाही गर्ने समितिको चेतावनी। तपाईको स्थिरता कहिले भनेर सोधिएपछि धारे हात लगाउँदै प्रचण्डको जवाफ मरेपछि। र जनकपुरमा गृहमन्त्री सुदन गुरुङसँग वार्ता गरेकाहरू भन्छन् उहाँले प्रतिबद्धता पूरा गर्नुहुन्न। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन, सुनसरी देवगञ्जको घटनापछि तराई मधेसको विभिन्न जिल्लामा बढेको साम्प्रदायिक तनावलाई निकास दिन प्रधानमन्त्री बालेन शाहको निर्देशनमा तराई आएका गृहमन्त्री सुदन गुरुङले विभिन्न पक्षसँग छलफल गरे। सोही क्रममा जनकपुरमा पनि गृहमन्त्री गुरुङले विभिन्न धार्मिक सङ्घ संस्थाका प्रतिनिधिहरूसँग वार्ता गरेका थिए। जनकपुरमा भएको छलफल र सहमतिबारे सरकारले आधिकारिक रूपमा केही जनाएको छैन। यद्यपि गृहमन्त्री गुरुङसँग छलफलमा सहभागी प्रतिनिधिहरू भने उत्साहित देखिएका छन्। साम्प्रदायिक द्वन्द्व बढिरहेको समयमा जनकपुरमा नेपालीलाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने लगायतका माग राखेर विभिन्न सङ्घ संस्था आन्दोलनमा उभिएका थिए। सुनसरीदेखि सिरासम्मका विभिन्न पक्षसँग छलफल र सहमति गरेका गृहमन्त्री सुदन गुरुङ अन्तत जनकपुर धाममा पनि आए। उनकै अगुवाईमा विभिन्न पक्षसँग भएको वार्तामा सहमति जुटेपछि स्थिति सामान्य बनेको छ। गृहमन्त्री गुरुङ समक्ष हिन्दू सम्राट सेना, विश्व हिन्दू परिषद, राष्ट्रिय बजरङ्ग दल, राष्ट्रिय एकता दल लगायतका धार्मिक संस्थाको एकीकृत संयुक्त हिन्दू मोर्चाका 2 दर्जनभन्दा बढी प्रतिनिधिहरूले 13 बुँदे मागपत्र प्रस्तुत गरेका थिए। आइतबार अर्को मोर्चाले थप 6 बुँदे मागपत्र बुझाएको थियो। दुई पक्षले आफ्नो मागमा गृहमन्त्रीले सहमति जनाएको भन्दै आन्दोलन फिर्ता लिएका छन्। यद्यपि सहमतिको विषयमा सरकारी पक्षबाट कुनै दस्तावेज सार्वजनिक गरिएको छैन। न त वार्तामा बसेका सङ्घ संस्थाका प्रतिनिधिले नै सहमति भएको कुनै दस्तावेज सार्वजनिक गरेका छन्। गृहमन्त्रीसँग सहमति भएको भन्दै दावी गरेको एउटा पक्षले हिन्दू राष्ट्रको विषयमा सर्वदलीय तथा सर्वपक्षीय बैठकका लागि सरकारबाट 3 महिनाको समय माग भएको जनाएको छ। वार्तामा सहभागी अर्को पक्षले भने सोही विषयमा 1 महिनाभित्र बैठक राख्ने प्रतिबद्धता आएको जनाएको छ। आन्दोलनकारीले राखेको 19 बुँदे मागको पहिलो बुँदामै दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा धार्मिक सहअस्तित्वको प्रतिबद्धताका लागि नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्मार्ट समय सीमा तोकी सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अगाडि बढाउनु पर्ने उल्लेख गरिएको छ। त्यस्तै जुनसुकै धर्म, सम्प्रदाय र समुदायहरूले मनाउने चाडपर्व तथा धार्मिक अवसरहरूमा हात हतियार प्रदर्शन गर्ने कार्यलाई निरन्तरता र कानुन बमोजिम कारवाही हुनुपर्ने माग पनि उल्लेख गरिएको छ। मठ, मन्दिर, मस्जिद, मदरसा, गुम्बा र चर्च लगायत धार्मिक स्थलमा जडान गरिएका लाउड स्पिकर तथा ध्वनि विस्तारकरण उपकरणको प्रयोगलाई नियन्त्रण गर्ने, यी धार्मिक स्थल वरपर बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूको अभिलेखीकरण र पहिचान खुलाउने र विदेशी नागरिक भए अभिलेख सम्बन्धित निकायले राखी निगरानी तथा व्यवस्थापन गर्नुपर्ने माग पनि समावेश गरिएको छ। वार्तामा सहभागी विश्व हिन्दू परिषदका अध्यक्ष सन्तोष शाहले यी मागमध्ये मुख्य माग नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने सम्बन्धमा 3 महिनाभित्र प्रक्रिया सुरुवात गर्ने प्रतिबद्धता गृहमन्त्रीबाट व्यक्त भएको जानकारी दिए। अन्य माग पूरा गर्ने सन्दर्भमा तत्काल प्रक्रिया पूरा गर्ने स्थानीय प्रशासनलाई निर्देशन दिने सहमति समेत भएको उनको दावी रहेको छ। नेपाल पुनः हिन्दू राष्ट्र घोषणा गर्ने संसद हुँदै संविधान संशोधनसम्म जानुपर्ने भएकाले 3 महिनाभित्र यो मुद्दा संसदमा प्रवेश गराउने प्रतिबद्धता गृहमन्त्री गुरुङबाट व्यक्त भएको शाहले दावी गरेका छन्। त्यस्तै दर्शकवृन्द, कर्णाली प्रदेश सरकारले नयाँ मुख्यमन्त्री पाएको एक साता भइसक्यो। साउन 13 गते बुधबार नेकपा संसदीय दलका नेता मङ्गलबहादुर शाही पाँचौं मुख्यमन्त्री बने। उनलाई प्रदेश प्रमुख यज्ञराज जोशीले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका शाहीले एक सातासम्म पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। एमाले र नेकपाबीच भागभण्डा कुरा नमिल्दा मन्त्री परिषद विस्तार हुन सकेको छैन। मुख्यमन्त्रीसहित 7 मन्त्रालय रहेको कर्णालीमा नेकपाले मुख्यमन्त्रीसहित 3 र एमाले 4 मन्त्रालयमा दावी गरिरहेको छ। तर दुई दलबीच कुरा मिलिरहेको छैन। नेकपाले तीन तीन मन्त्रालय लिन भने पनि एमाले सहमत छैन। एमाले भने नेकपाले मुख्यमन्त्री लिएकाले 4 मन्त्रालय आफूले पाउनुपर्ने अडान लिएको छ। दुई दलबीच अहिलेसम्म भएको छलफल निर्णायक हुन सकेको छैन। नेकपा कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर जीसीले कर्णाली प्रदेश सरकार गठनका विषयमा दलहरूबीच अझै ठोस सहमति नभएको बताए। उनका अनुसार नेकपाले मुख्यमन्त्री छोडेर 3-3 मन्त्रालय बाँडफाँड गर्ने प्रस्ताव गरेको छ, तर औपचारिक छलफल भएको छैन। त्यस्तै दर्शकवृन्द, बाजुरामा विषालु च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। बडीमालीका साथ धम्कनेका 51 वर्षीय रामे थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। थापाको उपचारको क्रममा जिल्ला अस्पताल मार्तडीमा मृत्यु भएको हो। उनकी श्रीमती नाप्सरी थापा पनि गम्भीर बिरामी छन्। उनको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकवृन्द, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनबारे विगतको सामूहिक टोलीले अनुसन्धान गर्नुपर्ने बताएका छन्। 24औं बोल्ते स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै विगतको समीक्षा गरेर कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु पर्ने बताएका हुन्। उनले भने, झन्डै 2/3 भनिएको सरकारका काम कारवाही र क्रियाकलापले जनतामा सन्तास पैदा गरेको छ। मैले बुझ्दा हामी आधारभूत रूपमा एकै ठाउँमा छौँ। हामीले विगतको समीक्षा गर्ने, गम्भीर रूपले विमर्श गर्ने, त्यसको आत्मसमीक्षा गर्ने र अगाडिको लागि फेरि कार्यदिशा बनाऊ, कार्यक्रम नीति निर्धारण गर्ने मुख्य आवश्यकता हो। उनले अब पुरानै तरिकाले नहुने भएकाले नयाँ तरिकाले जानुपर्ने बताएका छन्। उनले भने, सीपीजी शङ्करजी र माधव नेपालजीसम्म आउँदा मूलभूत रूपमा तिनै कुराको वरिपरि नै विचारहरू व्यक्त भए। हामीले इतिहासको समीक्षा गर्नुपर्दछ, हाम्रा गल्ती कहाँ भए भन्ने कुराको विमर्श गर्नुपर्दछ र अगाडि जाने सङ्कल्प गर्नुपर्दछ। निराश हुनुपर्ने कारण छैन। इतिहासका अनुभवबाट शिक्षा लिएर अगाडि जाने विकल्प र रूढ हुनुपर्दछ। त्यस्तै दर्शकवृन्द, भूमिहीन सुकुम्बासीहरू आफ्ना माग सरकार समक्ष पुनः पुर्याउन सोमबार माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए भने आज पनि आन्दोलनको तयारी गरिरहेका छन्। संविधानले सुनिश्चित गरेको भूमिहीन सुकुम्बासीको अधिकार अहिलेसम्म कार्यान्वयन नभएको भन्दै उनीहरूले सरकार विरुद्ध विरोध जनाएका हुन्। सरकारले सुकुम्बासी समस्या 15 दिनभित्र समाधान गर्ने प्रतिबद्धता जनाएर डोजर लगाएर उठाएको थियो। 100 दिन बितिसक्दा पनि अवस्था जस्ताको तस्तै रहेको उनीहरूको गुनासो छ। सरकारले आफूहरूलाई बेवास्ता गरेको आरोप समेत उनीहरूले लगाएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिव अर्जुन कुँवरले वैशाख 12 गते देशभरका सुकुम्बासीलाई उठीबास गराएर 15 दिनभित्र व्यवस्थापन गर्ने सरकारी प्रतिबद्धता कार्यान्वयन नभएकाले सरकारलाई 100 दिनमा के गर्यौं भन्ने प्रश्न गर्न माइतीघरमा आउनु परेको बताएका छन्। हालका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर हुँदा 2079 भदौ 29 गते तत्कालीन राष्ट्रिय भूमि आयोगसँग स्थानीय सहमति गर्नुभएको थियो, तर अहिले प्रधानमन्त्री बनेपछि त्यही सहमति विपरीत काम गर्नुभयो। उनले भने, प्रधानमन्त्री जस्तो शक्तिशाली पदमा बसेर सुकुम्बासी समुदायप्रति पूर्वाग्रह र वदान्यताका साथ कुनै सूचना नै नदिई अमानवीय ढङ्गले उठीबास गराइएको उनको आरोप छ। कुँवरका अनुसार करिब 4000 सुकुम्बासी परिवारको घर भत्किँदा झन्डै 20 अरब रुपियाँभन्दा बढीको क्षति भएको छ। त्यस्तै दर्शकबिन, पूर्वी रोमानियाको बाकाउ सहरमा भएको रेल दुर्घटनामा दुईजना नेपाली नागरिकको ज्यान गएको छ। स्थानीय समयअनुसार आइतबार बिहान करिब 3:21 बजे चिमी सडक खण्डमा गुडिरहेको रेलले ठक्कर दिँदा उनीहरूको मृत्यु भएको हो। बकाउ आपतकालीन सेवा निर्देशालय इसुका अनुसार दुर्घटनाको खबर प्राप्त हुनासाथ उद्धारका लागि दमकल, एम्बुलेन्स र सघन उपचार मोबाइल युनिट सहितको टोली घटनास्थलमा पुगेको थियो। तर उद्धार टोली पुग्दा दुवैजनाको घटनास्थलमै मृत्यु भइसकेको थियो। इसु बकाउले एक विज्ञप्ति जारी गर्दै भनेको छ, रेलको ठक्करबाट दुई व्यक्ति घाइते भएको जानकारी पाएसँगै हाम्रो टोली घटनास्थल पुगेको थियो। दुर्भाग्यवश चिकित्सक टोलीले दुवैलाई मृत घोषणा गर्यो। बाँकी अपडेट अर्को भिडियोमा।